बँदेललाई चाहिँ यसरी माटो नि यसो दियो भने चाहिँ जङ्गली बँदेल नै बनाउनु छ भने यसरी माटो कोटाएर, यसरी कोटाएर यो अलिक माटो कहिले काहीँ खान्छ, यसरी माटो पनि दिने गर्नुपर्छ।
हजुर हजुर अँ हजुर
मेरो त सुरुको लगानी त के भन्दा यहाँ आउँदाखेरि मात्रै 5000 थियो,
गोजीमा।
गोजीमा 5000 थियो। आएर यी आउँदैछ होइन दारा, माथि घोद्नु थालेपछि अलिकति यो भएको छ,
ए दारा आउनु थालेछ नि, यसलाई काटिदिनुपर्छ दारा?
दारा पर्दैन, अब निस्केपछि पछि आफै साटिन्छ कि। यहाँ चाहिँ यिनीहरू चाहिँ अलिक तर्सुवाहरू छ कि, यो अलिक भर्खरकोहरू, अलिक भर्खरको छ।
ए यो चाहिँ अलिक तर्सुवा छ। ए कहाँदेखि ल्याउनु भयो?
यो यहीँकोहरू बच्चाहरू उत्पादन यहीँ, यिनीहरूको माउ चाहिँ मोरो
ए यहीँको हो? ए यो तिनटै यहीँको बच्चा।
चारवटा हो जम्मा।
आम्मामा खतरा छ त यो त, बिर कि के हो यो?
यो अलि ठुलो छ बिर, टोक्दैन, अहिले दारा निस्किनु आँटेछ यसको।
यसले टोक्दैन? ए यो कतिको भयो? कति वर्षको भयो?
यो वर्ष चाहिँ होइन, यो 18 महिना चाहिँ भयो होला।
18 महिना। गर्न चाहने भने नेपालमा पनि गर्न सकिन्छ। र तपाईँलाई म एउटा आज अत्यन्तै एउटा रोचक कुरा सुनाउने छु। यो पेसा गर्न कसरी सुरु गर्नुभयो त हाम्रो राईजीले? म तपाईँलाई देखाएँ, यो मेरो पछाडि बँदेल पनि छ है, यहाँ लोकल सुँगुर र बँदेल पालिएको छ। म तपाईँलाई बँदेल भएको ठाउँमा पनि देखाउनेछु। यतापट्टि थोरै मेरो क्यामेरा यता अगाडि ल्याइदिनु होला। यहाँ म तपाईँलाई देखाउनेछु, यहाँ यो भित्रपट्टि देखाइदिनुहोस् त, यहाँ बँदेल छ। यो बँदेल अब यो पाल्दा कतिको चुनौती छ, के छ, कसरी पाल्न सकिन्छ, साथै इच्छा शक्ति भयो भने के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो जुन अहिले फार्म सञ्चालक हुनुहुन्छ मसँग अथवा उहाँसँगै सम्पूर्ण कुराकानी तपाईँ हामी पनि बुझौँ है। आउनुहोस् है त, लागौँ एकदम उहाँलाई स्वागत गर। नमस्ते नमस्ते, तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
नमस्ते नमस्ते हजुर नमस्ते। मेरो नाम चाहिँ दुतराज राई होइन।
हजुर हजुर
अब मेरो ठेगाना त पहाड माइमजुवा होइन, सन्तपुर गाउँपालिका 2 हो।
हजुर हजुर,
अहिले हाल चाहिँ यहाँ बिर्तामोड 10मा छु।
यो चाहिँ बिर्तामोड 10 है।
हजुर
अहिले तपाईँको यो पछाडि अब फार्म देखिरहेको छौँ हामी, तपाईँको फार्ममा छौँ होइन, फार्ममा यहाँ के के छ अहिले तपाईँसँग?
हजुर हजुर। अहिले यहाँ यो बँदेल लगायत अरू यो लोकल सुँगुर।
हजुर। ए म खतरा छ त यो त, बिर कि के हो यो?
यो अलि ठुलो छ बिर, टोक्दैन, अहिले दारा निस्किनु आँटेछ यसको।
यसले टोक्दैन? ए यो कतिको भयो? कति वर्षको भयो?
यो वर्ष चाहिँ होइन, यो 18 महिना चाहिँ भयो होला।
18 महिना। बँदेल चाहिँ कति पाल्नु भएको छ अहिले?
बँदेल अहिले 5वटा चाहिँ भएछ, 5वटा भइसकेको छ।
ए 5वटा छ है। ए कति अगाडिदेखि पाल्न थाल्नुभयो?
यो त भर्खर 2 वर्ष अलि भएको छैन।
ए अनि यो अर्को?
त्यो भुनी छ, ए बुच्चा हो त्यो सानो, दुईवटा भुनी छ, 3टा बुच्चा छ।
ए हजुर। ए ए ए ए त्यो चाहिँ अलिक बच्चा है।
त्यो चाहिँ अलि मसिनो बच्चाहरू।
यो हामीले खोलेर हेर्नु मिल्छ?
मिल्छ मिल्छ, यहाँदेखि मिल्छ, तर अलि छुच्चो छुच्चो हुन्छ।
ए हाम्रो क्यामेरा अलिक जोगाउनु पर्यो, यसले फेरि खुवाकै पारो भने त एकैचोटिमा रिसाएको हो यो।
क्यामेरा चाहिँ जोगाउनु पर्यो। यो अलि रिसाएको छैन, मसँग चाहिँ मान्छ दारा।
ए यो कति महिनाको भन्नुभयो?
यो 18 महिना जति भइसक्यो।
18 महिनाको है। तपाईँले यो यहीँ तपाईँकैमा जन्मेको किन ल्याउनु भयो?
यो चाहिँ मैले किनेर लिएको पहिला, अनि अरू त यो घरकै हो, चारवटा त प्युर हो, यिनीहरू पनि प्युरै हो, अरू पनि प्युरै हो, सबै प्युर।
हजुर। प्योर रहेछ नि त, यताको पनि प्योर हो। ए यसले अलिक जोगाउनुपर्छ, फेरि हाम्रो क्यामेरै उडाइदियो भने त फेरि सक्यो, कडाक्क पाऱ्यो भने त सकिगयो नि एकैचोटिमा होइन?
सक्यो। झाडेमै।
कति पऱ्यो यसलाई?
यसलाई मैले 35,000मा लिएको।
35,000। यसलाई अलिक उता खेदाउनु त एकचोटि भाग्छ।
हजुर। को त यसलाई के के दिनुपर्छ अनि मात्रै आउँछ यो त।
अब रिसाएको ए हो। ए कहाँदेखि ल्याउनु भयो यसलाई? यो
यो उता पश्चिम वीरगन्ज, वीरगन्जको
वीरगन्जबाट है। आहा, साँच्चै प्योर लोकल रहेछ नि त यो त, जङ्गलीकै बच्चा हो कि क्या हो?
जङ्गलीको यो गाउँमा पक्रेको। अनि त्यहाँ चाहिँ एकजना हाम्रो आफन्त थियो, त्यसको सहाराले गर्दाखेरि
ए
ल्याउनु सफल भइयो।
हजुर, 35,000 पऱ्यो यसलाई।
हजुर हजुर।
उयो पल्लो
पल्लो चाहिँ तिनीहरू चाहिँ मसिनै हो यहाँ।
अलि मसिनो है, यो मलाई देखेर होला अलि बेहोरा देखाउँदैछ। यसलाई बन्द गरिदिउँ, यसले अहिले फेरि एकैचोटि घड्याक्क पाएर पनि काम पुर्यायो। खोर पनि दामी बनाउनु भएको छ नि त, सबै जाली लाएर है।
यसरी यहाँ चाहिँ यिनीहरू चाहिँ अलिक तर्सुवाहरू छ कि, यो अलिक भर्खरकोहरू, अलिक भर्खरको छ।
ए यो चाहिँ अलिक तर्सुवा छ। ए कहाँदेखि ल्याउनु भयो?
यो यहीँकोहरू बच्चाहरू उत्पादन यहीँ, यिनीहरूको माउ चाहिँ मोरो
ए यहीँको हो? ए यो तिनटै यहीँको बच्चा?
चारवटा हो जम्मा, माथिल्लोपट्टि एउटा।
ए चारवटा। ए त्यो पल्लोपट्टि एउटा के भएर मऱ्यो माउ?
यो पेर्लास हुँदो रहेछ कि जाडो सिजनमा नि,
ए कहिले भर्खरै मऱ्यो क्या?
पोहोर अस्तितिर धेरै भयो, 1 वर्ष हुनु लाग्यो।
ए यिनीहरू कतिको भयो यो बच्चाहरू चाहिँ?
यो भनेपछि वैशाखकोहरू, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ झन् 10 महिना पुगिसक्यो नि, 10-11 महिना।
हजुर। तर निकै बढेको हो।
अलि बढेको हो जान्छ नि यो त, यिनीहरू त उब्रेर गइहाल्छ नि यता र उता।
ए दुईतिरै यता र उता बुरुक बुरुक कुद्दो रहेछ नि। ए यता र उता त्यही यो उफ्रेर गएको रहेछ।
यो जङ्गली चिस यस्तै हो, फुत्ता जाने फुत्ता आउने।
यो बच्चा सबै भुनी हो?
यो दुइटा चाहिँ भुनिन्छ, दुइटा बुझ्छ।
ए दुईवटा चाहिँ भुनी छ। ए दुईवटा बुच्चा दुईवटा भुनी।
यो अब यो दुइटा मसिनो चाहिँ बिक्रीमा।
यो चाहिँ बिक्रीमा, ए यो बिक्रीमा हो अहिले?
यो भयो अर्को सानो।
भनेपछि यतिकै बेत्तिकै अलिक ठुलो बनाएर
यत्तिकै अब दाम आयो भने त यत्तिकै बेच्नु पऱ्यो।
यो कतिमा बिक्छ भन्नु त? मसँग त कहिलेकाहीँ बँदेल खोज्दै नै भेटिनुहुन्छ कि,
लगभग यो अहिलेको यो चाहिँ त्यही 45-46 हजारमा जान्छ
त्यतिमा जान्छ है यो।
अहिलेको अब बिउ चाहियो भने।
ए ल, कसैलाई चाहिँ यो कसैलाई बिउ बँदेल चाहियो, एकदम जङ्गली चाहियो भने यहाँ आएर सम्पर्क गर्दा भयो।
भयो।
अब यतापट्टि बिर पनि यता हामी देखाइदिइहालौँ होइन। यो त अब कसरी हेर्दैछ, उसैबाट त यसले त बोकिहाल्नु टोकिहाल्नु जस्तो पो गर्छ त नि।
हो खतरा छ नि यो त।
तपाईँ चाहिँ यो यसरी नि बँदेल पाल्नु भएको छ है, खाना के के दिनुहुन्छ हौ यिनीहरूलाई?
हजुर हजुर। खाना यो अलिअलि माथिदेखि बटुलेर ल्याइन्छ होइन, अनि यो वृत्तमठ गइन्छ बिहान बिहान 5 बजी 5:30तिर उठेर गइन्छ।
माथिदेखि भन्नाले? ए हजुर,
अनि त्यो जुठो मुठोहरू अलिअलि दिएर अनि यो घाँस दिनुपर्छ अलि, घाँस घाँस।
ए घाँस दिनुहुन्छ है। घाँस के के दिनुहुन्छ यिनीहरूलाई?
यो यता मकै छ अलिअलि, मकैको मसिनो छाटेर होइन, अनि यता बाहिरको यो झारहरू तानेर
अँ हजुर हजुर। ए यिनीहरूलाई चाहिँ घाँसै दिनु पर्यो।
घाँसै दिनु पऱ्यो।
घाँस पनि मजाले खान्छ नि होइन?
मजाले घाँस खान्छ। यो घाँस खाएर त अलि यो यस्तो छ, नत्र त अलि अन्न पानी खायो भने त मोटाएर हुँदैन नि, अलि ठुलो के अरे बोसै बोसो हुन्छ।
ए हो। ए अनि यिनीहरूलाई बँदेल पाल्दा सजिलो कि सुँगुर पाल्दा सजिलो, कस्तो महसुस गर्नुभयो तपाईँले?
यो मैले महसुस गर्दाखेरि बँदेल चाहिँ अलि सजिलो, सुँगुर जस्तो धेरै खाँदैन, घाँसले पनि पाल्न सकिन्छ।
बँदेल ए हो। यिनीहरूलाई कतिचोटि दिनुहुन्छ तपाईँ चारो चाहिँ?
यसलाई दुई टाइम मात्रै अहिले, बिहान 8 बजी 8:30तिर, अब भरे 5 बजी।
दुई टाइम, बिहान र बेलुका? हजुर। यो यतिको साइजकोले कति खान्छ खानेकुरा?
यत्तिको साइजकोले लगभग दिनमा यो एकचोटि हाल्दाखेरि अब एउटाले त्यही 4-5 केजी खान्छ होला हौ।
4-5 केजी खान्छ है।
त्यस्तै पानीसँग 4।
हजुर। ए दिनमा 4-5 केजी हुँदा अगाउँछ है। ऊ उता भाग्दैछ।
उता भागेछ
ए यो एउटा यता, अरू सबै उता हो।
उतापट्टि खोलिदिउँ न।
यो ठुलोले केही गरेन यिनीहरूलाई?
यो यिनीहरूको अलि चिन्दो रहेछ कि सन्तान,
ए हजुर
केही नगर्दो रहेछ, यिनीहरूको अलि सुगन्ध नै फरक हुँदो रहेछ।
हजुर। हामीले हेरेपछि निकै सुलबुल गर्दैछ नि। ए आयो,
यो सुँगुर र योमा अलिक फरकै हुन्छ,
अलिक फरकै हुँदो रहेछ है।
गन्ध फरकै हुन्छ। यो नौलो मान्छे आयो भने नौलो यी यस्तो गर्छ, म हुँदा चाहिँ फेरि यस्तो गर्दैन।
हजुर हजुर। ए तपाईँ हुँदा यस्तो गर्दैन, यो मलाई नौलो देख्यो नि त यसले, अनि यसले चाहिँ अलि चुरीफुरी गर्दैछ। यता उफ्रेर यता आइपुग्छ, यो पनि आउँछ?
आउँदैन यो ठुलो चाहिँ, त्यो त्यतै बस्ने बानी भयो कि कहिले कहिले चाहिँ आउनु खोज्छ, त्यतिकै अब सक्नु।
ए ए ए ए कसैलाई जे होस् यो बच्चा चाहियो भने यही दरको बच्चा, जस्तो अब अहिले त उतापट्टि गयो होइन, यही दरको बच्चा हाराहारी 45,000सम्ममा दिन सकिन्छ।
45-50 त्यस्तै हो।
हजुर। अनि यसलाई रोग व्याधि चाहिँ जस्तो सुँगुरलाई र यसमा कति के के फरक हुँदो रहेछ, के के विचार गर्नुभयो तपाईँले?
यसमा यो ज्वरो आउने होइन, त्यही जाडो सिजनमा अलिकति यो भिटामिन जस्तो पुगेन भने, यिनीहरूले माटो खानु पाएन भने होइन, यो कोइला भन्छ नि जङ्गलतिर पोलेको कोइला भयो, त्यो एक खालको कोइलोटो नै हुन्छ नि, त्यो माटोको कालो, त्यस्तो खानु पाएन भने चाहिँ यिनीहरू अलिकति रोग आउने आउँछ रोग।
हजुर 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 अँ अँ हजुर। ए त्यो तपाईँ ल्याएर दिनुहुन्छ?
यहाँ म कोइलाहरू माटोहरू होइन दिन्छु कहिलेकाहीँ,
ल ठ्याक्कै भनिदिनुहोस् के के मिसाउनुहुन्छ त्यसरी दिँदा?
त्यसरी दिँदा त्यतिकै पनि खान्छ माटो, त्यतिकै खान्छ।
त्यतिकै दिँदा नि खान्छ?
अलि यो गनेउलाहरू चाहिन्छ। यो बँदेललाई चाहिँ यसरी माटो नि यसो दियो भने चाहिँ जङ्गली बँदेल नै बनाउनु छ भने यसरी माटो कोटाएर, यसरी कोटाएर यो अलि माटो कहिले काहीँ खान्छ, यसरी माटो पनि दिने गर्नुपर्छ।
हजुर हजुर अँ हजुर। ए ए ए
अरू यसो कोइलाहरू होइन, गनेउलाहरू के केहरू दिने गर्नुपर्छ, अनि यिनीहरूलाई रोग लाग्दैन त्यति।
हजुर हजुर।
यसरी गरेर यसरी दिनुपर्छ।
ए यसरी हजुर हजुर अँ
यसरी दिएपछि त्यहाँ खाने सुरु गर्छ यिनीहरूले।
ए ऊ सुरु गरिहाल्यो, सुन्दैछ।
हो त्यसरी खान्छ।
ए ए ए यो चाहिँ यिनीहरूलाई एकदम लोकल बनाउनु चाहिँ यसरी दिनुपर्छ।
चाहिन्छ, चाहिन्छ, माटो चाहिन्छ।
ल खाँदैछ। तपाईँ जहिले दिनुहुन्छ यसरी?
यसरी यो बेला बेलामा हप्तामा होइन एक दिन चाहिँ त्यसरी दिनुपर्छ माटो।
हजुर।
र अझ गनेउला छ भने राम्रो हुन्छ, र कोइला
ए ए गणेउला छ भने अझ राम्रो।
हजुर, कोइला, गणेउला, माटो।
ल अनि यो सडेको हड्डीहरू हुन्छ नि, त्यसो चाहिँ हुनैपर्छ।
ए त्यो पनि ल्याएर दिनुहुन्छ?
अनि यस्तो रुखको जस्तै सडेको रुखहरू हुन्छ नि, जराहरू, त्यस्तोहरू लिएर दिनुपर्छ।
हजुर। ए त्यो पनि खान्छ है यो?
यहाँ हेर्नु नि, यसरी टोकेको यो अब मकिसक्यो नि, यो यसरी मकिसक्यो नि, यस्तो मकेकोहरू खान्छ।
हजुर। ए ए उसैले खान्छ है?
जङ्गलमा पनि यसरी नै खान्छ यिनीहरू।
हजुर।
त्यही भएर त्यो अनुसन्धान चाहिँ मैले पहिलादेखि गरेको कि, अनि त्यही भएर नि।
ए तपाईँ चाहिँ अनि जस्तो अब तपाईँको यतापट्टि सुँगुर पनि छ, अहिले हामी देखाउँछौँ होइन, यो सुँगुर र बँदेलै पालौँ भन्ने चाहिँ कसरी आयो हौ?
हजुर हजुर।
तपाईँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ?
योभन्दा अगाडि चाहिँ म अब नेपालमा बसियो होइन, विदेश गइएन, यसो अलिअलि काम गरियो।
हजुर हजुर हजुर
यही वेलफेयर भन्ने एउटा GWS भन्ने धरानमा अफिस छ माथि, त्यही संस्थामा काम गरियो 7-8 वर्ष।
हजुर हजुर।
यो खानेपानी भयो होइन, स्कुलतिर त्यस्तैतिर काम गरियो। त्यस्तै त्यसै गरेर त्यत्तिकै त्यता पनि छोडेर यता अब बङ्गुरतिर छिरियो सुँगुर पाल्न। अनि त्यहाँदेखि हुँदा हुँदै यसो विचार गरियो, अब यो पाल्दा हुने रहेछ भन्ने भयो कि।
यो सबै
अनि यो जङ्गली पाल्दा चाहिँ कस्तो हुँदो रहेछ भन्ने भयो। अनि त्यहाँदेखि त्यत्तिकै ल्याइयो।
हजुर।
अनि त्योभन्दा अगाडि त अब सरकारले दिएको थिएन, अहिले त सरकारले पाल्नु दिन्छ, त्यही भएर मैले पनि लिएर पाल्न थालेको नि।
हजुर। अनि
योभन्दा अगाडिको चाहिँ दुईवटा मैले निकालिसकेँ।
ए योभन्दा अगाडि
लगभग जोडीको 1,25,000मा लग्यो जोडीको।
जोडीको 1,25,000 भनेपछि राम्रो दाम आएछ नि।
त्यही भएपछि यसमा चाहिँ अलिकति अब मार्केट राम्रो आउने रहेछ भनेर मैले यता हालेको।
जाँगर चलो अलि, जाँगर पनि चलो।
जागर चलु
अनि यो अहिले सुँगुरहरू चाहिँ तपाईँसँग लोकल सुँगुर चाहिँ कति माउ छ कि मासुको छ यहाँ?
लगभग अहिले माउ चाहिँ त्यही 9-10 माउ होला यहाँ।
हजुर। ए यो माउ नै हो यो ठुलो?
त्यस्तो त्यो माउ नै हो ठुलो, त्यो चाहिँ बिचको चाहिँ करास हो फेरि बदलको, यो कालो।
ए उयो बिचको? ए हजुर
त्यो एउटा करस निक्लेको थियो।
हजुर।
अनि यो चाहिँ अब बिस्तारै ब्याउँछ होला, अहिले ब्याउने अझै छ टाइम, 2 महिना जति लाग्छ।
ए यो ब्याउनेवाला छ? ए यता पनि रहेछन्, यी पनि माउ हुन्?
अनि यता पनि छ यो बिरुवा सानो भर्खर भर्खर हुँदै गरेको, यो अब चल्नु सुरु हुनु बेला भइसक्यो।
ए हजुर। ए हजुर।
त्यो चाहिँ माउ, यसको चाहिँ माउ ऊ बच्चाहरू छुट्याएको छ अहिले छैन।
यो बच्चा छुटाउनु भएको छ, त्यो बच्चा छुटाएर अहिले लुते भइरहेछ।
लगिसकेको लुते भएर चाहिँ अहिले अब 1-2 दिनदेखि बलियो हुन्छ।
ए होइन, ऊ पर पनि छ त, तपाईँकै होइन त्यो?
अनि त्यो चाहिँ बँदेलै हो, त्यो करस हो, करस त्यो खोर चाहिँ अब बनाउन आँटेकै हो नयाँ।
त्यो चाहिँ क्रस है? ए ए त्यसको अब खोर बनाउनु लाग्नु भएको?
हजुर,
ए त्यहाँ चाहिँ एउटा मात्रै छ अहिले?
एउटा मात्रै छ यो,
त्यो एक्लै बस्यो भनेर रिसाउँदैन?
रिसाउँदैन त्यो, थाम्नै सकिँदैन यो अरू ठाउँ राख्दाखेरि यता, अनि त्यही भएर बाँधेर राखेको।
यो थाम्नु सकिँदैन है, बाँधेर निकै बाँधेर राख्नु पऱ्यो।
हजुर हजुर
अनि यो यसरी पाल्नुहुन्छ नि तपाईँ, यिनीहरूलाई पनि खाना चाहिँ के के दिनुहुन्छ यिनी सुँगुरलाई चाहिँ?
हजुर। यिनीहरूलाई चाहिँ अब खाना भनेको चाहिँ त्यही दाना अब आफूले बनाएर होइन, अनि बिर्तामोड अरू चाहिँ बिर्तामोडदेखि लिएर अलि मिसाएर दिनुपर्छ, भुस गुन्टासँग बिर्तामोडको अब यसो जुठोहरू बटुलेर लिएर दिने गर्नुपर्छ।
हजुर हजुर। ए मिसाएर दिनुहुन्छ है? हजुर। ए यसले किन अलि सुलबुल गर्यो आज?
यो यहाँ कहिले काहीँ यस्तै गर्छ, यो माउले हो कि भनेर होला। माउले त त्यसो गर्छ यो।
आशाले। ए यसको चाहिँ जस्तो अरू माउलाई त्यो बिर लगाउनु भने कति आउँछ? यसले कमाउँछ पनि अलिअलि?
यसले कमाउँछ महिनामा त्यही 6-7 हजार कमाउँछ, एउटालाई भयो भने 1000 रुपियाँ बालागरी।
ए एउटालाई भयो भने हजुर, भनेपछि यसले 6-7वटा चाहिँ।
हुन्छ, महिनामा हुन्छ त्यस्तै।
ए यो के छ, फाइदै छ सुँगुरमा?
सुँगुरमा अहिले फाइदै छ र अहिले जाडो सिजनमा अलिक बिक्री हुँदैन बच्चा।
ए जाडोमा अलिक बिक्री हुँदैन है?
अब यो माघको 15देखि चाहिँ अलिक सुरु हुन्छ।
हजुर। ए ए यहाँ पनि बच्चा रहेछ नि?
यहाँ चाहिँ भर्खर 4वटा छ, भर्खर 4वटा, यो 10 दिनको पाठाहरू।
ए 10 दिनको त्यो पहिलो बेते हो।
यो पहिलो बेते हो कि, त्यही भएर
यो मोराको लोकलको चाहिँ मुखै नहुने नि?
छोटो हुन्छ एकदम लोकलको चाहिँ,
छैन, ऊ हेर्नु त नाक र आँखा एकै ठाउँ जोडिएको छ, अरूको त लामो लामो हुन्छ।
लामो हुन्छ। बङ्गुरको चाहिँ लामो हुन्छ, यो लोकलको चाहिँ छोटो हुन्छ।
हजुर। यता पनि माउ नै हो यो।
यो माउ नै हो।
यसको बच्चा निकालिदिनु भएको
यो चाहिँ ऊदेखि आएको क्रस हो, यो पाक्री बासीदेखि आएको क्रस हो।
भनेको पाखरी बासे यो चाहिँ हो।
यो त्यही भएर अलि लामै छ,
ए हजुर, निकै लामो रहेछ यो।
लामो छ।
यो बच्चा कहिले छुट्याइदिनु भयो यसको?
यो बच्चा त भर्खरै छुट्याएको यसको त, यसको भर्खरै हो,
ए अब यो बिर खोज्ने बेला हुन आँट्यो?
बिरुवा यसै लागिसक्यो।
ए लागिसक्यो। होइन यो सुँगुर नि, लोकल सुँगुर नि, जस्तै यसले बच्चा पाएको चाहिँ कति समय पछाडि बच्चा छुटाउनुहुन्छ तपाईँ?
बच्चा पाएको 1.5 महिनामा, सप्रेको पाठा 1.5 महिनामा सक्छ, नत्र 2 महिना पाल्नुपर्छ।
हजुर।
2 महिना पालेर अब निस्किसकेपछि यो त एक हप्तामा खोजिहाल्छ बिर।
एकै हप्तामा खोज्छ है?
बच्चा छुटाएपछि एक हप्तामा बिर खोज्छ, कोही 10 दिन कोही 15 दिन जान्छ, नभए एक हप्तामा खोजिहाल्छ।
हजुर। के छिटो नि यो। यसको नि बच्चा छ?
यसको छ बच्चा एक दुईवटा छ, यो लगिसक्यो कि व्यापारीले, अब एक दुईवटा छ यसको, धेरै छैन।
ए एक दुईवटा मात्रै छ। ए यता पनि रहेछ नि अर्को।
त्यो पनि छ, यहाँ पनि छ।
ए
यो 15 दिनको भयो।
यो बच्चाहरू चाहिँ
बच्चाहरू 15 दिनको। यो पनि पहिलो बेते हो।
यसको 6वटा?
यो 6वटा छ होला, 6वटा 7वटा होला, एउटा बाहिर निस्क्यो।
ए 7वटा। ए ए ए ए ए यो यिनीहरूको बच्चा जस्तो अब यो माउ ब्याउँछ नि, बच्चा हुन्छ नि, के के खुवाउनुपर्छ यिनीहरूलाई, औषधिहरू के के गर्नुहुन्छ बच्चाहरूलाई चाहिँ?
हजुर, यिनीहरूलाई औषधि खुवाउनुपर्छ, यो छेर्दाखेरि सुई हान्नुपर्छ होइन।
हजुर।
यिनीहरूलाई त्यही सुई हानेर मात्रै अलिक थाम्छ, नत्र त हुँदैन, यो गाह्रो छ, जान्छ ज्वरो आएर फ्याट्टै।
नत्र गाह्रो छ है, ज्वरो आएर। अहिले परको पाठाहरू बिक्रीको हो?
यो बिक्रीको हो, यो भइसकेको, बिक्री भइसक्यो, व्यापारीले अब लिनु मात्रै बाँकी।
ए कसरी बिक्री भयो यो?
यो अहिले त्यही 5000 बुच्चालाई, भुनीलाई 4000 3500 दाम अलि लस छ अहिले।
हजुर। अहिले दाम अलि छैन, किन त्यस्तो भयो?
त्यो अहिले जाडो सिजनले गर्दाखेरि अलिकति यो बजारमा पनि किन्न आउँदैन, त्यही भएर व्यापारीले अलि दाम लाउँदैन।
ए यो सुँगुरको लगानी कति हो तपाईँको
त्यो मेरो त सुरुको लगानी त के भन्दा यहाँ आउँदाखेरि मात्रै 5000 थियो,
गोजीमा?
गोजीमा 5000 थियो।
5000 बोकेर झापा झरियो।
5000मा त्यही एक जोडी सुँगुर आयो, अनि बस्ने ठाउँ पनि ठ्याक्कै पाइयो।
हजुर। ए ए ए
अनि यताउता गर्दा रोसपात के के गर्दा गर्दा अहिले यतिमा यस्तो भयो भनौँ न, यतिसम्म लग्यो 5000ले अहिले।
भनेपछि 5000ले यसो कहिलेकाहीँ हिसाब हुन्छ नि बसेर बुढाबुढीमा
कहिलेकाहीँ यसो हुन्छ मोटामोटी लगभग त्यही 5000ले।
कति जति कमाएछ?
अब म अब झरेको 10 वर्ष भइसक्यो यहाँ, 10 वर्षमा त्यही यताउता गर्दाखेरि 20-25 लाख चाहिँ भयो होला।
हजुर। 5000ले त्यति कमायो।
त्यति चाहिँ भयो होला। अब खानेकुरा के के गर्दा काट्दा ओर्दा त्यति चाहिँ भयो होला जस्तो लाग्छ मलाई।
अहिले महिनाको खर्च कति आउँछ यतिलाई?
महिनाको अहिले खर्च आउँछ नि, त्यही यताउता गर्दाखेरि दाना साना कोही बेला पुग्दैन चारोले, त्यही 20-25 हजार आउँछ यतिलाई खुवाउँदा।
हजुर। 20-25 हजार महिना यतिलाई। अहिले ठ्याक्कै कति ठुलो माउ कति पो छ यहाँ?
ठुलो माउ लगभग 9वटा 10वटा होला, 10वटा उतिसँग 10 बँदेल 5वटा, 15वटा।
जम्मा 3 4 5 6 7 10वटा। अनि यता बँदेल 5वटा, 15वटा। हजुर।
अनि त्यो एउटा बिर छ, अनि अर्को भाइको फर्ममा चाहिँ दुईवटा छ तल।
ए तपाईँले उहाँ लगेर राख्नु भएको छ?
उँधो अब यहाँ अटेन, अनि तल चाहिँ अलिक खाली छ, त्यता पठाइदिएछु।
हजुर। अनि अरू साथीभाइहरू चाहिँ अब यो लोकल सुँगुरले पोसाएन हौ, फापेन भनेर अनि उता चाहिँ नि विकासे बङ्गुरतिर लाग्नु भएको छ, तपाईँ फेरि लोकल सुँगुरमै लागिरहनु भएको छ।
हजुर,
के छ यो लोकल सुँगुर र विकासे बङ्गुरमा कति अन्तर छ पाल्दाखेरि, तपाईँले महसुस गरेको कुराहरू?
यो लोकल चाहिँ अलि सजिलो, धेरै सजिलो नि।
लोकल अलि सजिलो?
अब यो अब बङ्गुर भनेको अब यो विदेशी होइन, विदेशी सुँगुर न भनौँ न, यो ड्युरो भयो, हेमसागर भइगयो होइन, अर्को हाइब्रिड के पो भन्छ अहिले मिसन भयो, त्यस्तोहरू चाहिँ अलिकति गाह्रै हो।
ए हजुर। हाइब्रिडहरू। हजुर।
त्यो सुई हानिरहनुपर्छ, त्यसलाई भ्याक्सिन नहानिकन हुँदैन।
हजुर।
अनि त्यसलाई फेरि दाना यो लोकल दानाले भएन, किनेकै दाना चाहियो हो।
ए
त्यही दानाले गर्दाखेरि धेरै त्यो खर्चिलो, हामीले सकिँदैन।
धेरै खर्चिलो है
पहिला 1 करोड हुनुपर्छ
सुरु गर्दै
सुरु गर्दा, 1 करोड दानाको लागि अलग्गै
आफूसँग जम्मा 5000।
त्यही हो, अनि सकिँदैन। अनि पाठा पनि त्यसको पहिला त अब बहुत 10,000 15,000 भन्थ्यो सुरुमा, अहिले त अब आलुको दाममा पाउँछ अहिले।
हजुर। अहिले घटेर।
अहिले भनेको त्यो अब हाइब्रिड भनेको तपाईँको बिक्री पनि गर्नु सकिँदैन बजारमा, बिर्तामोडमा चाहिँ, अरू ठाउँ त भन्नु सक्दिनँ।
हजुर। अहिले गाह्रो छ है।
अहिले गाह्रो छ, सेतो सुँगुर देख्ने बित्तिकै यो त्यही भन्छ, यस्तो रहेछ भन्छ होइन। अनि खानेले पनि अलि अलि मन पराउँदैन।
मन पराउँदैन।
यो कालो सुँगुर भनेपछि चाहिँ काठमाडौँ सबै जान्छ, सबै ठाउँ चल्छ।
धराने कालो भन्दै जान्छ
ए धराने कालो भनेपछि यो सुड्डी भए पनि लान्छ। काठमाडौँमा 800 रुपियाँ केजी यो सुड्डीहरू बेच्छ।
योहरू।
यो उठाउँछ यिनीहरूले। अब यो लगभग यो 80 केजी जति छ,
यो कति बेत ब्याएको यो?
यो 4 बेत भयो, त्यो पल्लो 3 बेत हुँदैछ, यिनीहरू त 1 बेतेहरू भएको।
हजुर। हजुर। यो चाहिँ एक बेते होइन? ए यिनीहरू
अब तर यो बच्चा हुँदाखेरि यस्तै हुन्छ, लुते हुन्छ, अलि पछाडि फेरि मोटाउँछ।
लुते हुन्छ। हजुर। यो बच्चा छुटेपछि यो छ नि यो माउ, यो पछि बिक्छ है, मासुमै जान्छ।
हजुर, यो बिक्री हुन्छ, मजाले काठमाडौँ लान्छ।
सबै
यतिको लागि तपाईँको 45-46 हजार लाउँछ।
यतिकोलाई माउलाई पनि
अलि माउलाई अलि तर मोटा बढाउनु पऱ्यो,
भनेपछि सुँगुरमा त फाइदै फाइदा रहेछ त। अब बच्चा हुन्जेल बच्चा बेचो।
फाइदै छ। अनि त्यहाँदेखि उता चाहिँ बच्चा नपाउने बनाउनुपर्छ। अनि त्यही हो।
कति बेचसम्म ब्याउन लाउनुहुन्छ यसलाई?
धेरै यो 8 बजीदेखि उता लानु हुँदैन।
ए 8 बेचसम्म चाहिँ बच्चा ठिकै हुन्छ?
त्यहाँदेखि उता चाहिँ फेरि बिक्री हुँदैन, अलि धेरै बुढी देखिन्छ नि त।
ए बिक्री हुँदैन है। अनि यहाँसम्म आइपुग्न चाहिँ के के पापड बेल्नुभयो?
यो यहाँसम्म आइपुग्न त धेरै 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 अब धेरै सङ्घर्ष गरियो नि।
इलामे ठिटो, इलामको नि विकट ठाउँको ठिटो धेरै गरी है।
अब यता भयो उता भयो, अब खोर बनाउने यता उता होइन। लगभग यो खोर बनाउने आफै मिस्त्री भएर मात्रै यतिकोलाई लगभग 7 लाख जति पर्छ यतिकोलाई।
यतिको लागि तपाईँले आफै बनाउनु भयो?
अब आफै हो, किनभने आफूले त अब काठ किन्नु पऱ्यो यहाँ, अब सिमेन्टी रड किन्नु पऱ्यो, इँटा किन्नु पऱ्यो, त्यसको फाउन्डेसन खनेर स्टामिट निकाल्नु पऱ्यो।
हजुर। हजुर,
अनि त्यही भएर आफै मिस्त्री आफै बनाएको। अनि त्यही भएर अलिकति 4-5 लाखको भनौँ न सस्तोमा परियो।
अलिक सस्तोमा पर्यो। अनि लागेको थियो इलामबाट झरेर झापामा आएर सुँगुरै पाल्छु भन्ने लागेको थियो?
त्यस्तो थिएन, अब विदेश जाउँ कि जस्तो लाग्यो होइन। त्यहाँदेखि यताउता गरेँ, ए के विदेश जाने, गऱ्यो भने नेपालमा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ अब महसुस भयो।
अहिले पछुतो त छैन?
छैन, अहिले आनन्द छ म त। ए आफ्नै देशमा रमाउने, कमाउने, खाने।
कतिजना हुनुहुन्छ परिवार सङ्ख्या?
परिवार अहिले यता चाहिँ 3 जना, छोरी सानो छ, अनि त्यही हो।
3जना हुनुहुन्छ यहाँ। हजुर। ए
अब बुवाहरू बहिनीहरू उभै हुनुहुन्छ इलाम, पहाडको पनि माथि सन्तपुर।
पहाडतिरै हुनुहुन्छ। तपाईँ यता सन्दकपुरमा। अनि कहिलेकाहीँ जाँदै हुनुहुन्छ उकालो?
म कहिलेकाहीँ निस्किन्छु, वर्षमा दुईचोटि एकचोटि त्यस्तै काम पर्दा, नत्र त यहाँ अनि यो डोजरहरूलाई खाने मान्छे चाहियो कि छोडिदिनु पऱ्यो यो मकै बारीमा।
हजुर। नत्र त यिनीहरूले जोतेर सक्छ होला नि फेरि। यो मकैबारीमा छोडिँदैन, यो कति दिनमा सक्दैन ढुटो बनाइदिन्छ नि,
यो त 2 दिन पनि लाग्दैन होला नि, काराकुरुक नि।
कराकुरु बनाइदिन्छ। यो मकैहरू कति रोप्नु भएको छ अहिले? कति छ खेती?
यो लगभग 1 बिघा छ, 1 बिघामा त्यही सबै हालिदिएको छु दानाको लागि।
हजुर। ए सबै हालिदिनु भयो है।
अब 2 महिनामा त निस्किन्छ।
हजुर। दाना चाहिँ प्रायः यहीको आफै मकैहरू प्रयोग गर्नुहुन्छ?
यही मिलमा लग्यो, अनि मल्खु अथवा पिठो बनाएर ल्यायो, अनि ड्याममा राख्यो।
हजुर।
अनि कोही बेला चारो पुग्दैन, त्यतिखेर चाहिँ यो युज गर्नुपर्छ।
हजुर। ए यिनीहरू रोग आउनु चाहिँ कतिको रोग आउँछ यो?
यो प्रायः जस्तो त्यति रोग आउँदैन। यो एउटा स्वाइन फ्लू भन्ने आयो भने चाहिँ, रोग आयो भने चाहिँ एक छप्का अलिकति बिराम हुन्छ, कोही जान्छ।
तपाईँकोमा नि आयो त्यो?
मेरोमा आयो पहिला, आयो अलिअलि मऱ्यो, त्यही हो।
ए आयो है। ए हजुर।
अहिले पनि पाठाहरू कोही भेट्यो भने जान्छ, जान्छ।
अहिले पनि भेट्यो भने जान्छ। यिनीहरूलाई अहिले पनि हुन्छ कहिलेकाहीँ पाठाहरू?
कहिलेकाहीँ आउँछ, यो बर्खाको सिजनमा चाहिँ आउँछ, हिउँद आउँदैन।
ए बर्खामा चाहिँ आउँछ।
बर्खा साउन असार साउनतिर त्यतिखेर चाहिँ अलि सतर्क रहनुपर्छ।
हजुर, त्यति बेला चाहिँ है। अब यो पेसा कहिलेसम्म थाम्ला यो ज्यानले?
यो त अब पछिसम्म नै अब जति सकिन्छ काम गर्न त्यतिखेरसम्म नै यो अब पालिरहनु पऱ्यो नि।
कति वर्षको हुनुभयो?
म अहिले 40 पुग्नु लाग्यो,
40 पुग्न लाग्नुभयो। अब अहिले आएर 40 पुग्न आँट्दा आँट्दा चाहिँ झापा आएर बसियो।
2 वर्ष छ 40 पुग्न। झापा आएर बसियो, त्यही काम त यही हो अहिले। दिउँसो यसो अटो चलाउने हो, अटो यताउता त्यस्तै हो गाउँमा, के गर्नु।
ए अटो पनि छ। ए जे यसरी गर्दाखेरि चल्छ जीवन,
अहिलेसम्म चलिरहेछ, भोलि पनि चल्छ, किनभने यो आशा छ एकदम।
भोलि पनि चल्ला आशा छ। हजुर।
यो भनेको अब यो काम भनेको त्यस्तै हो, अब पालिरहने हो, यसो आउँदाखेरि बेच्ने हो, त्यहाँदेखि यताउता मुनाफा लिने हो।
हजुर। यो यस्तो पाठा नि, जस्तो यो कति 60 दिन जतिको भयो यो पाठाहरू
हजुर 60 दिन अलि नाग्यो,
अलि नाग्यो, जस्तो एउटा 70 दिन जति है।
त्यही 70 दिन जतिको भयो। हजुर
जस्तो यो लोकल सुँगुरहरू ब्याउन चाहिँ नि ठ्याक्कै यो कति महिनाको भएपछि यसमा साँड लाग्छ?
त्यो 3 महिना पुरा भएर 4को अवधिमा त्यस्तै 3 महिना 15-22 दिनमा ब्याउँछ, त्यस्तै हो, त्यतिमा जन्मिन्छ।
हजुर, ब्याउँछ है। ए जन्मेको त्यतिमा होइन, मैले भन्न खोजेको नि जस्तो अब यो बच्चाहरूमा साँड कहिले लाग्छ?
यो त 6 महिना लाग्छ,
ए भनेपछि 6 महिनामा यसमा साँड लाग्ने भयो,
6 महिनामा लाग्छ, तर 6 महिनामा लाउनु हुँदैन।
लाउनु हुँदैन।
जब 8 महिना क्रस भएपछि मात्रै माउ बनाउनुपर्छ।
अनि यो फेरि कता मोटायो भने त अनि लाग्दैन अरे वीर भन्छन् नि त।
अनि त्यो होइन, त्यो उनीहरूको अब यो एउटा प्राकृतिकको then हो, त्यो कहिलेकाहीँ अब त्यस्तै हुन्छ उनीहरूको।
भ्याउँदैन अरे पनि भन्ने सुनिन्छ।
अब यो शरीर अनुसार हुन्छ हौ, यो सुँगुर भनेको नि शरीर अनुसार हुन्छ, त्यो भन्नु सक्दिनँ।
हजुर, शरीर अनुसार हुन्छ है। ए हजुर।
मोटाउँछ र बिर लाग्दैन भने त्यसको टाइम आउनु पऱ्यो नि त। टाइम आयो भने मात्रै त्यसलाई बिर खोज्यो अथवा त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर यो सुँगुर त्यस्तै हो।
ए अनि कहिलेकाहीँ यसो साथीभाइ हुन्छ नि, जस्तो तपाईँको त सुँगुर पाल्ने साथीभाइहरूसँग भेटघाट हुन्छ, आफन्त पनि अब तपाईँहरूको चाहिँ प्राय प्राय पाल्नुहुन्छ। हाउ
साथीभाइमा त्यही हुन्छ हौ, कसरी पाल्छौ भन्छ होइन, यता यसो पाल्नुपर्छ साथी हो भन्छु यसो उनीहरूलाई।
यो गोरे सुँगुर पालौँ हौ भन्नुहुन्न?
हजुर।
गोरे सुँगुर पालौँ हौ यो कालो छोडेर भन्नुहुन्न कहिलेकाहीँ?
म त्यो त अहिलेसम्म म भनेको छैन, पहिल्यै नै मैले पनि त्यो सोचेको कि, तर लास्टमा बिचमा अलिकति यो लकडाउनले गर्दाखेरि चाहिँ सबै डुब्यो।
हजुर। ए ए ए
डुबेपछि चाहिँ म चाहिँ फेरि लोकल नै मेरो थियो, लोकलै पाल्छु भन्ने मैले इच्छा भयो।
हजुर। कुनै दिन घाटा चाहिँ भएको छ कि छैन यिनीहरूमा सुँगुरमा?
घाटा कहिले काहीँ घाटा हुन्छ, नाफा भनेको त्यही आफ्नै हो, त्यो मरे अब मर्छ, बाँचेको जति बेच्ने त्यही त हो। घाटा त अलिअलि हुन्छ नि अब यत्रो पाल्दा।
त्यही हो है। यसपालि अहिले यो बिक्री गर्नुभएको पाठाहरू कति छ यहाँ?
अहिले यो सबै गरी त्यही 10-15वटा होला, 15वटा जति छ अहिले चाहिँ।
यो चाहिँ बेचिसक्नुभयो?
यो चाहिँ बेचिसकेको, व्यापारी लिन आएको छ नि, यो ठुलो खालको जति होइन, मसिनो खालको त लाँदैन।
ए हजुर। जम्मा कतिवटा छ अहिले सानो ठुलो गरेर पाठाहरू?
सानो ठुलो गरेर त्यही 25-30वटा होला हौ।
25-30वटा जति छ है।
त्यस्तै होला, म त त्यति गनेको छुइनँ हौ।
ए चिसोमा अलिक गाह्रो हुर्काउनलाई?
चिसोमा गाह्रो, यो सोतर लाउनुपर्छ पराल मसिनो ढोटो।
ए पराल लाउनु पऱ्यो है। ए ए ए उयो जस यिनीहरू अनि तपाईँले यो कम्पाउन्ड पारिदिनु भएको छ, पाठा यतै घुम्छन्, चर्छन् होइन, यतै खेल्छन्,
यति नै खेल्छ। अनि यिनीहरूले पनि माटो खानै पर्छ, माटो खानै पर्छ, माटो जोत्नै पर्छ यिनीहरूको।
माटो खान्छन् यिनीहरूले पनि है।
अब त्यो नगरिकन यिनीहरूको नत्र त्यो खोरभित्रै हो भने बिरामी भइहाल्छ, यिनीहरू पनि माटो खानै पर्छ।
हजुर, बिरामी हुन्छ। ए तपाईँ यो
यिनीहरूलाई आइरन चाहिँदो रहेछ कि, आइरन भन्ने एउटा भिटामिन।
ए तपाईँ सुई दिनुहुन्न त्यसको?
सुई अहिलेसम्म दिएको छुइनँ, कोही कोही छेरुवाहरू चाहिँ यसो भेटनरी बोलाएर गर्नुहुन्छ।
ए अनि यो माउहरूलाई आइरन कसरी दिनुहुन्छ?
यिनीहरूलाई त्यही कहिले काहीँ आउँछ, नगरदेखि आउँछ, त्यतिखेर चाहिँ हाल्छ, त्यति नै हो।
ए हजुर,
अहिलेसम्म त्यस्तो हानिएको छैन।
केही भएको छैन है। अब तपाईँसँग कुराकानी भयो है, तपाईँले यता सुँगुर पनि पाल्नु भएको छ, लोकल बँदेल पनि छ त्यहाँ।
हजुर।
फाइदा चाहिँ सुँगुरमा कि बँदेलमा रहेछ
फाइदा त सुँगुरमा भन्दा त बँदेलमै फाइदा नि,
पाल्न सक्दा? ए
किनभने त्यसको मार्केटै राम्रो छ नि त अहिले। अब केजीको तपाईँको बिर्तामोड साइडमा 1500देखि 1200 1500 छ केजीको, सुँगुर भनेको 500 छ केजीको, अनि डबलै फरक भइगयो नि।
हजुर हजुर। बरु त्यतै लाग्दा
त्यतै लाग्दा चाहिँ फाइदा भयो, त्यसलाई डल्लै पनि बेच्नु सक्यो नि त। यसो हेऱ्यो अनि कति आफूलाई अन्दाज हुन्छ, त्यही प्रकारले अब त्यसको बिजनेस राम्रै छ अहिले बँदेलको चाहिँ।
हजुर राम्रै छ है। तपाईँसँग त्यो अघि हामीले देखाएको ठुलो बिर छ नि, त्यो बिर कति जतिमा बिक्छ लगभग?
हजुर। यो लगभग यो अस्ति यो यसलाई चाहिँ अस्ति माग्न आएको थियो कि, यो उतादेखि पश्चिमदेखि नै आएको थियो।
यो अहिले यसलाई बेच्नु पऱ्यो भने यसलाई खोल्नु न। हजुर यसलाई
लगभग यो त 80-85 केजी छ, 85 केजी छ।
85 केजी छ है। हजुर
अनि मैले चाहिँ उनीहरूले भन्यो होइन, उनीहरूले 60,000 दिन्छौँ भन्ने कुरा गर्यो, तर मैले चाहिँ दिइनँ।
हजुर। ए
1 लाख दियो भने चाहिँ दिनु सक्छु, नत्र सक्दिनँ भने।
1 लाखसम्म आयो भने चाहिँ यसलाई दिने। मैले यसलाई छुयो भने त टोक्छ होला नि मलाई, रिसाइरहेको छ
अलिक टोक्दैन होला, अलिकति कोनाउनुपर्छ माथि जुरोदेखि, माथिदेखि, माथि, हो त्यसरी मान्छ, यो मान्छ।
यहाँबाट। ए रिसाएन रिसाएन। ए
त्यो अरू चाहिँ रिसाउँछ।
यो अरू चाहिँ बानी भएको छैन।
बानी बाँच्छ।
ल आमामा, ए यस्ता मुला खोर त के फुत्ता फुत्ता।
त्यही भएर जाली हालेको नि, फुत्त फुत्त भएको छ नि अर्को ठाउँ।
ओ जा जा, यसलाई उताबाट तर्साउँ त एकचोटि। यो साह्रै फुर्ती चिज है यो,
यो त फुर्ती नि।
फुत फुत जान्छ। ल ल ल ल ल। अनि यस्ता मुला खोरले जाली हाल्ने त के थाम्छ र यसलाई?
जाली हालेन भने त थाम्दैन नि।
हजुर यो पनि मासुमै जान्थ्यो यो?
यो मासुमै जान्छ। अहिले चाहिँ अब बिर राखेको, यसको दारा चाहिँ माथि निकाल्ने कोसिस गरेको।
हजुर। ए माथिसम्मै।
बाहिर निक्लिँदाखेरि कस्तो हुँदो रहेछ यसको ज्यान भने हेरौँ भनेर यो अलिक घटाएको छु अहिले, यसलाई खाना अलिक घटाएको छु।
एकचोटि हेरौँ भनेर। ए यसले कति खान्छ नत्र?
कति किलो जति खान्थ्यो पहिले दिनमा बिहान बेलुका?
यसले त्यही 6-7 केजी खान्छ होला हौ दिनमा, बिहान बेलुकामा त्यही 6-7 केजी खान्छ।
यो यहाँबाट फुत्तै निस्किन नि बेर आउँदैन होला नि। ओ ओ हेर्नु ठेलेको ठेल्दैछ।
त्यति यो निस्किने कोसिस गर्छ।
ए हामीसँग रिसाएको हो?
हो त, यो नौलो मान्छे देख्यो भने यिनीहरूको बानी नै यस्तो हो।
ए हजुर, रिसाउँछ अलि। ए ए ए
यो पत्ताहरू यसरी लगाइदियो भने पत्ता खान्छ क्या।
खान्छ त्यो पनि? ल हो, भनेपछि यो यतापट्टिको दुईवटा भुनी चाहिँ बिक्रीको। ल हो, तपाईँले त्यहाँ सराक सुरुक पार्नुभएको छ, अब पुरा चङ्खो भएर हेर्दैछ।
यसरी यो घाँस यसरी दियो भने यिनीहरूलाई घाँसै बढी खाने, यसरी घाँस दियो भने यिनीहरूले मजाले खान्छ।
हजुर। ए ए ए हजुर, हो, त्यहाँ आउनु खोज्दैछ, हामीलाई देखेर अलि त्यो डरायो।
यो घाँस खान्छ यिनीहरूले प्रायः जसो।
ए ए ए
ऊ यसरी घाँस खान्छ के, यो घाँस खाने जात हो जङ्गली, यो रुखको जराहरू खाने जात हो कि, त्यही भएर यिनीहरूलाई खुवाइरहनुपर्छ घाँस हरियो।
हजुर हजुर। ए त्यो हुँदा चाहिँ जस्तो अब यो बिर पनि त यसो हेर्दाखेरि ठ्याक्कै ओरिजिनल देखियो नि त होइन? अरू पाठाहरू पनि कस्तो राम्रो देखियो है होइन?
सलक सलक छ नि त, अलि जङ्गली नै देखिन्छ।
हजुर। यसको माउ चाहिँ, यो पाठाको माउ चाहिँ के भएर मऱ्यो अरे?
यो पेरलाइस हुँदो रहेछ जाडोमा।
ए प्यारालाइसिस भएर मऱ्यो है। ए उपचार हुँदो रहेछ?
यति चाहिँ भएन, त्यत्रो सुई हान्यो यताउता नहुँदो रहेछ जङ्गलीले सुई हान्दा नि।
भएन नि। ए ए ए भनेपछि त्यो चाहिँ घाटै भयो।
घाटै भयो, घाटा भयो के हुने अब, यो चारवटा बच्चा हालियो।
यसले गर्ने भयो नि त होइन?
अब फेरि यिनीहरूले अब उत्पादन भइहाल्छ नि।
हजुर। ल यो चाहिँ कसैलाई चाहियो भने एकदम तपाईँसँग सम्पर्क गर्दाखेरि यो पाइयो।
पाइयो,
कति दुईवटा पाइन्छ? दुईवटा बेच्ने?
दुईवटा बेच्ने हो, अब दाम आयो भने त बेचिन्छ दुईवटा,
सबै दुईवटा मात्रै कि सबै हो त्यहाँनिर दाम चाहिँ आयो दुईवटा मात्रै?
दुईवटा मात्रै, तिनवटा चाहिँ राख्नुपर्छ, किन फेरि उत्पादन गराउनु पऱ्यो नि।
हजुर। ए तिनवटा राखेर तिनवटाबाट चाहिँ तपाईँको बच्चा जन्माउनु लाउने।
लगभग यो 40 केजी क्रस छ एउटा।
40 केजी क्रस छ है। ए ए ए ल होइन, फेरि मोटो पनि रहेछ नि त।
मोटो ठिकै हो, यत्तिको यत्तिको
ठिक्क यतिको होइन, योभन्दा मोटो पनि राम्रो हुँदैन, यतिको चाहिन्छ पनि।
यत्तिको चाहिन्छ, त्यहाँदेखि मोटो चाहिँ अलिकति ठिक हुँदैन।
हजुर।
यो काट्दा पनि यत्तिको राम्रो हो।
काट्दा पनि यतिको राम्रो है।
योभन्दा मोटो त मान्छेले खाइदिँदैन, ए बोसो भन्छ के भन्छ, यतिको चाहिँ जङ्गल जस्तो हुन्छ।
तपाईँलाई काटौँ हौ भन्दै आउनुहुन्न यता?
ए कति आउँछ नि आउनु त, तर अब गाउँमा उठ्दैन।
उठ्दैन है, त्यही भएर काट्नुहुन्न।
अब एउटा काट्दाखेरि लगभग 45-46 केजीको छ अहिले नै, त्यति उठाउनु त अब यहाँ गाउँमा 1000 रुपियाँले उठाउनु गाह्रो हुन्छ।
हजुर, निकै गाह्रो छ है। बरु
को कोहीले अब एक दुईजनाले अब खाए पनि अरूले चाहिँ अलि खाँदैन, डल्लै बेचेपछि आनन्द हुन्छ।
डल्लै बेचिदियो आनन्दै, पैसा पनि झ्यापै आयो।
झ्यापा आउँछ, यता एक काम चल्छ,
एक एक हजार खै ल्याउनु हो मासुको पैसा भन्दा पनि हिँड्नु परेन, आनन्दै छ।
हिँड्नु परेन, आनन्दै।
ठिक छ, अब तपाईँसँग कुराकानी गरियो है, तपाईँको चाहिँ नि बङ्गुर अनि सुँगुर, लोकल सुँगुर सबै हेरियो होइन।
हजुर हजुर
अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसके पछाडि त अब धेरैजना हाम्रो दर्शक श्रोताहरूले अब तपाईँसँग केही कुराकानी बुझ्ने पनि उहाँहरूलाई इच्छा हुन्छ। कसैलाई अब चाहिँ यो बँदेल बिक्रीमा छ भनेर हामीले भनिसकेका छौँ, बँदेल पनि चाहिन्छ होला, चाहियो भने तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने, मोबाइल नम्बर पनि भनिदिनुहोस् न।
हजुर। मोबाइल नम्बर भनेको मेरो 9817 95 57 42, 95 42 42।
हजुर, 98 17 95 57 42। ट्याक्क फोन गर्दा जति बेला गर्दा नि भयो।
हुन्छ। अब यो अब बिर लाग्नु आँट्यो, कोही लाग्यो जस्तो छ होइन, यो ब्यायो भने अब वैशाख जेठतिर ब्याउँछ, पाठा पनि पछि उपलब्ध हुन्छ।
हजुर, पाठा पनि पाइन्छ।
हजुर।
पाठा नर्मली कसरी बिक्छ यहाँबाट?
नर्मल्ली भनेको अहिले त्यही 15,000 हाराहारीमा, चारो खाएपछि चाहिँ 20,000।
हाराहारी। ए चारो खाएपछि 20,000।
एकदम 20-25 हजार चारो खाएर एकदम अलि ठुलो, सानो लाँदा चाहिँ त्यस्तै हो।
ए हजुर, हुन्छ।
तर बचाउनु चाहिँ अलिक गाह्रै हुन्छ यो बच्चा।
बचाउन अलिक गाह्रो है
यो सबै मान्छेले बचाउनु सक्दैन, एकचोटि अलिकति हुर्किँदै आँट्दाखेरि रोग लाग्छ, ज्वरो आउने, के के हुने उसलाई होइन, खाना नखाने, अनि घाँसहरू खुवाउनुपर्छ त्यतिखेर होइन, माटोहरू खुवाउनुपर्छ।
एकदम। हजुर। ए रोग लाग्छ है। हजुर हजुर
त्यही अघि भनेको जस्तै त्यो कोइलाहरू, हड्डीको मकैको हड्डीहरू त्यस्तो खाने चिज हो कि यो।
हजुर हजुर।
त्यही भएर यो रुखको जराहरू खाने, फलफुलको जरा त्यस्तो दिनुपर्छ।
अलि मजाले त्यसरी खुवाउन सकिन्छ भने पालौँ, नत्र भने चाहिँ खर्चै मात्रै हुन्छ।
खर्च मात्रै।
जस्तो अब तपाईँ अहिले यसरी अब लोकल सुँगुर पनि पाल्नु हुँदैछ है, उतापट्टि बँदेल पनि छ, के छ भविष्यमा लोकल सुँगुर बढाउनुहुन्छ कि बँदेललाई बढाउने विचार गर्नुभएको छ?
हजुर, बँदेल छ। अहिले लोकललाई चाहिँ ठिक्क राखेर बँदेल चाहिँ बढाउने कोसिसमा छु म।
हजुर। ए बँदेल चाहिँ बढाउनु हुने।
हजुर। र यसो गरेर यता अब बार्ने अब यो ऊ सुरु गर्नु आँटेको छु।
ए हजुर।
यतादेखि यो
ए हजुर ए यसलाई अलि अर्को बार बनाउने हो?
अलि लामो बनाएर अलि फराकिलो बनाउने, अनि यता माथि पनि थपिरहेको छु खोर।
हजुर। ए जाउँ न हेरौँ न। ए माथि चाहिँ यहीँ जन्मेको बच्चा हो?
त्यही हो, क्रस हो त्यो चाहिँ, क्रस हो त्यो।
यो क्रस हो है?
क्रस चाहिँ त्यो बँदेल जत्तिकै हो, फरक चाहिँ त्यस्तो अलिकति मात्रै फरक हुन्छ, त्यस्तै हो चालचलन चाहिँ त्यस्तै।
हजुर। ए हजुर। ए चालचलन त्यस्तै हो नि?
यो सुतिरहेछ, यो केही नसकेर डोरीले बाँधेको छु।
ए ए यसलाई अब डोरीले अनि आमा खतरा उफ्रिन्छ है?
फुत्त फुत्त उब्रिन्छ यो कुरा।
ए ए यो भुँडी नै हो?
कुरा ओ होइन, यो यस्तो उब्रिन्छ यो।
आमामामामा यो त कतिको भयो यो बच्चा?
यो त 4 महिना 5मा लाग्दैछ यो।
4 महिना 5मा लाग्यो है? यसको बाउ यहीँ थियो?
यसको बाउ यहीँ थियो, यो अघिकै ठुलो, त्यहाँ चाहिँ एउटा माउ हालेको थिएँ लोकल, त्यही 3-4वटा मात्रै निस्केको थियो कि 4वटा निस्केको थियो।
ए त्यही ठुलो। ए हजुर हजुर। ए ए यस्तो क्रस चाहिँ।
अनि क्रस चाहिँ अनि 4वटामा दुईवटा लग्यो, दुईवटा चाहिँ यहाँ छ, एउटा तल सानो छ, यो ठुलो।
ए यो चाहिँ कति उमेरको भयो अरे?
यो 4 महिना अब 5मा लाग्दैछ।
5मा लाग्दैछ है?
खसी पारेको यो।
तर साह्रै तगडा। यो मासुकै लागि तयार गर्नुभयो।
यो खोर मासुकै लागि यो।
ए अब यो ए त्यही भएर यो फलाम सलाम लाएर अब चाहिँ
अब यहाँ खोर अर्को तयार हुँदैछ।
ए अर्को खोर तयार हुँदैछ।
यहाँदेखि कम्पाउन्ड बारेर यसो बारेर होइन, तलदेखि ठुलो फराकिलो बनाउने, अनि यो बच्चा चाहिँ सबै खुल्ला होस् न छोड्ने।
हजुर। ए बच्चा खुल्लै छोडिदिने।
अब यो बँदेलको बच्चा अब निस्क्यो भने त अब यहाँ खेल्ने ठाउँ चाहियो, त्यही भएर अलिक फराकिलो बनाउने।
हजुर। ए भनेपछि अब अलिकति खर्च गर्ने विचारमा हुनुहुन्छ।
त्यही 2 लाख जति जान्छ यताउता।
अब हजुर। यो चाहिँ अब कहिले बेच्नु यसलाई?
यो बेच्ने होइन, यो बेच्नुभन्दा पनि अब अलिक ठुलो भयो भने कटैमा गाउँमै
कत्रो बनाएर? ए यहीँ गाउँमै। ए यसको नि स्वाद चाख्नु पऱ्यो नि मान्छेले।
खाने खानेलाई स्वाद चाख्नु पऱ्यो।
ए ए ए
तर चालचलन चाहिँ त्यो बँदेल जतिकै जान्छ, कानले मात्रै अलिक फरक देखायो।
चालचलन चाहिँ पुरै बदलेर चाहिँ बुरुक बुरुक उफ्रेर कुद्दो रहेछ नि।
कुद्छ कुद्छ, त्यही नसकेर डोरीले बाँधेको कम्बरे, यसलाई भन्छ कम्बरे।
यो डोरी चाहिँ टोक्दो रहन्छ?
यो डोरी अलिकति यसलाई टोक्नु गाह्रो हुँदो रहेछ क्या यो।
ए हजुर। दुई ठाउँ पो बाँध्नु भएछ त नि, बाँध्नु पनि।
कम्बरे, कम्बरमा
कम्बरे, यसलाई कम्बरे भन्नुहुन्छ? ल ए
न माथि मात्रै बाँध्यो भने त खुस्केर गइहाल्छ नि।
जोगाउनै पऱ्यो।
जोगाउनु पर्छ यो।
अनि यसरी पाल्दाखेरि जे होस् गर्न सक्दाखेरि हुने रहेछ भन्ने चाहिँ थाहा भयो है।
यो नेपालमा पनि यो यसरी गऱ्यो भने, यसरी फर्म अब खोलेर होइन गर्नु सक्यो भने चाहिँ नेपालमै हुन्छ, विदेश जानु पर्दैन।
हजुर हुने रहेछ है। ए त्यहाँ बाँध्दैछन् यिनीहरू।
तिनीहरू त्यो अलिक खासाङ खुसुङ गर्नु हुँदैन त यो जङ्गलीलाई, त्यही भएर हो।
ए हजुर। ऊ हेर्दैछ, आमामा पुरा हेर्दैछ। हामी निस्क्यौँ अब यतैबाट।
अब यतैदेखि जाउँ हामी।
भनेपछि तपाईँ हिँडेको त यसले तपाईँको अटोबाट पनि चिन्छ होला हौ, अब त
यिनीहरू आउँदाखेरि थाहा पाउँछ, यो जातै त्यस्तो, यो गन्धमै थाहा पाउँछ परै।
थाहा पाउँछ है। ए ए ए
यो पत्ता चाहिँ अति खान्छ कि, यो झरेको पत्ता चाहिँ सबैले खान्छ, यो झरेको पत्ता।
पत्ता चाहिँ अति खाने है यिनीहरूले। हजुर। यो घाँस पनि मजाले खाने रहेछ नि त नि।
घाँस दामी खान्छन्, खान्छ।
हजुर हुन्छ, समय दिनु।
खर्च हजुर, खर्च भन्दा पनि यो खोर पनि अलि व्यवस्थित राम्रो गर्नुपर्छ।
हजुर। खोर चाहिँ एकदम जाली लगाएर होइन दह्रो बनाउनु पर्यो।
व्यवस्था यस्तो त्यो सानो तिनीहरूले हुँदैन, थाम्दैन। काठको बनायो भने भोलिपल्ट खाएर सक्छ। ल
ल समय दिनुभयो धेरै धन्यवाद है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
ल।